युवा पुस्ताले ड्राइभ गरो अहिलेको निर्वाचन, सहरबाट जाँदा विदेशबाट बाआमा परिवारहरूलाई उनीहरूले गाइड गरे। यो पटक घन्टी है, उम्मेदवार को छ त्यसको विचार विकास हेरेन, यसको योगदान पनि हेरेन हो।
यो चुनावको जित भनेको बालेन र घन्टीको जित हो तपाईँलाई लाग्छ?
क्लियर बालेनजी।
हो यो चुनावले एउटा अर्को सन्देश दियो, पुराना स्थापित शक्तिहरू, यो देशका आन्तरिक शक्ति जो थिए, जसले यो देशको परिवर्तनका खातिर विभिन्न कालखण्डमा कङ्ग्रेस, एमाले र माओवादी यी दलहरूको आजका मितिमा औचित्य समाप्त भएको हो त? यो सन्देश त्यस्तो हो त?
यो दुनियाँमा पार्टी बन्न चारवटा कुरा चाहिन्छ, विचार, सङ्गठन, नेतृत्व र कार्यशैली। यी चारवटा पार्टबाट हेर्नुहोस् तपाईँले, राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छैन, सङ्गठन छैन, किनकि मेरो निर्वाचन क्षेत्रमा एक दुईवटा वडामा बुथमा चाहिँ एजेन्ट थिएन, नत्र एजेन्टै थिएन, सङ्गठन थिएन। सङ्गठन नहुँदा नहुँदै नै धनुषा एकको मत परिणाम देख्नुहुन्छ, उम्मेदवारै छैन, 20,000 भोट आएको छ, देख्नु भएको छ नि यहाँले, होइन? सङ्गठन छैन, नेतृत्व पनि छैन भन्दा हुन्छ, किन अहिले भइरहेका नेतृत्व त पछिल्लो समय एउटा संयोगवश लिडरसिपमा आएका हुन्, उनीहरूको विरासत पनि छैन, पृष्ठभूमि पनि छैन, न त्यागको पृष्ठभूमि न समर्पण पृष्ठभूमि, केही नहुँदा नहुँदै संयोगले आएका पात्रहरू हुन्। कार्यशैलीको हिसाबले भन्नुहुन्छ भने बालेनजीको नेतृत्व क्षमता, शासकीय क्षमता, कार्यशैली त महानगरको मेयर हुनुहुन्छ नि त, उहाँको कार्य सम्पादन मूल्याङ्कन गरेर अङ्क हेरे भयो हो, विकासमा बजेट खर्च 20% कहिले नपुर्याए भए हेरे भयो, उहाँ कति समय कार्यालयमा बस्नुभयो, मेयर या जो दस्तार बजाउनु पर्ने मेयर यो बिचमा कति दिन बस्नुभयो भन्नु पर्ला हो, कति जनसम्बन्ध सुदृढ गर्नुभयो,